आज मैले तपाईहरुको लागि ब्लगिङ माइक लिएर आएको छु। जुन ब्लगिङ माइकले चाहिँ तपाईहरुले के गर्न सकिन्छ, ब्लग गर्न सक्नुहुन्छ र पोडकास्टको भिडियो बनाउनुहुन्छ भने तपाईहरुले पोडकास्टको भिडियो समेत सुट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ ड्युल माइक दिएको हुन्छ। ड्युल माइक सिस्टमले तपाईहरुले जे मन लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ। तपाईहरु भिडियो प्रोफेसनमा हुनुहुन्छ भने, तपाईहरु कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईहरुको लागि वान अफ the best हो। यसको प्राइस म लास्टमा भन्छु र यसको ब्लगिङ टेस्ट र साउन्ड टेस्ट पनि हुनेछ, त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। फर्स्टली त क्विक अनबक्सिङ हेरौँ है त। बक्स आइसकेको छ र बक्सलाई यो सिम्पली त हामी ओपन गर्न गइरहेको छु।
Can I be your star tonight? You fill my soul with light the day we met. I don't want.
यसमा केही पनि छैन, एउटा क्युआरहरू आएको छ, सरी। अब हाम्रो माइक छ, सिम्पली निस्किन्छ। यसमा केही पनि छैन, यो डब्बा यता साइड त त्यसलाई साइड गरिदिउँ। यहाँनिर आइसकेको छ, K9 मोडलको रहेको छ। यसमा चाहिँ प्लास्टिक ऱ्याप गरेर आएको छ, प्रोडक्ट यो रहेको छ। अब सिम्पली यो प्लास्टिक ऱ्यापलाई हटाइदिउँ। प्लास्टिक ऱ्यापलाई हटाइसक्यौँ। प्रडक्ट क्वालिटी यस्तो देखिरहेको छ। र अब तपाईँहरू एकचोटि यो प्रोडक्टलाई हेर्नुहोस् र प्रोडक्टभित्र के के आएको छ म तपाईँहरूलाई अब सिम्पली देखाउँछु। अब प्रोडक्टलाई जस्ट ओपन गरिदिउँ। यहाँनिर देख्न सक्नुहुन्छ ड्युल के आएको छ भन्दाखेरि ड्युल माइक आएको छ। ड्युल माइक यहाँनिर देख्दै हुनुहुन्छ, ड्युल माइक आएको छ। जसमा चाहिँ हामीलाई यतातर्फ चार्जिङ पोइन्ट दिएको छ भने यसमा चार्जिङ पोइन्ट छ र चार्जिङ पोइन्ट छ साथमा यहाँ देख्न सक्नुहुन्छ चार्जिङ पोइन्ट हो। यहाँनिर यसमा चार्जिङ पोइन्ट छ। यतातर्फ हामीले खोल्न सक्छौँ सिम्पली त होइन, सजिलो तरिकाले। यहाँनिर चाहिँ टाइप सीवाला जुन केबल छ त्यो आएको छ। टाइप सीवाला केबल छ, एकदमै राम्रो हो। टाइप सी एकदम बेटर होइन, चार्ज छिटो हुन्छ। सो यसलाई हामी यहाँनिर राख्यौँ, साइड गरिदिउँ। र अब यो चाहिँ मेन प्रोडक्ट रहेको छ। मेन प्रोडक्ट तपाईँले यहाँनिर देखि नै हाल्नुहुनेछ, यहाँनिर आइसकेको छ। र जसमा चाहिँ यहाँनिर दुईवटा चिज आएको छ। एउटा भनेको तपाईँले दुईवटा माइक आएको छ। यो चाहिँ एउटा के आएको छ भने यो चाहिँ तपाईँहरू आइफोन छ भने आइफोनमा युज गर्न मिल्छ। फिलहाल यसलाई यहाँ राखिदिउँ, साइड गरिदिउँ। र यहाँनिर चाहिँ के आएको छ भने यो चाहिँ ड्युल माइक, जसलाई अन गर्नको लागि तपाईँले यहाँनिर लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि जुन छ त्यो माइक छ त्यो ओपन भइहाल्छ है। जस्तै यहाँनिर माइक ओपन भइसकेपछि तपाईँले यहाँनिर लाइट ब्लिङ्क भएको देख्न सक्नुहुन्छ, त्यसको मतलब माइक अन भएको हो। र अब त्यस्तै गरी यहाँनिर रहेको छ, यसलाई चाहिँ बिचमा छ जुन चाहिँ यो चाहिँ हार्ड कभरवाला छ, यो चाहिँ रिसिभर हो, यो चाहिँ फोनमा लाग्छ है। अब यसको म ब्लगिङ टेस्ट पनि गर्छु, यो पनि अन छ कि हुन्छ कि भनेर। जस्ट यसलाई लङ प्रेस गरिदिनुहोस्, यो चाहिँ अन हुन्छ। अब यसको काम कस्तो छ, अनबक्सिङ कस्तो त तपाईँले हेरि नै हाल्नुभयो। अब तपाईँहरूलाई म यसको जुन चाहिँ ब्लगिङ गरेर देखाउँछु है। ब्लगिङको लागि र पोडकास्टको लागि कतिको राम्रो छ त्यो हेरौँ र साउन्ड टेस्ट गरौँ। फाइनली हामी चाहिँ स्टुडियोभन्दा बाहिर आइसकेको छौँ रोडमा। र तपाईँहरूले मेरो आवाजलाई चाहिँ कति क्लियरली सुन्दै हुनुहुन्छ होला। यो माइकलाई म यहाँनिर आउनुभन्दा पनि यहाँनिर लगाएर राख्न चाहेँ। तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। यो पनि रोड नै हो। म यहाँनिर जुन अलिकति कच्ची रोडमा हिँड्दैछु, त्यो कारणले गर्दाखेरि थोरै सेक भइरहेको छ। तपाईँहरूले ब्लगिङ सुट गर्दाखेरि यस्तो खालको फ्रेममा तपाईँले सुट गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यो रोड पनि एउटा कच्ची रोड नै हो, तपाईँहरूले देख्दै हुनुहुन्छ। अघि म तल मेन रोडमा थिएँ, मेन रोडबाट चाहिँ अलिकति माथि चढिसकेको अवस्था हो। र त्यस्तै गरी तपाईँहरूलाई म दुइटै माइक कनेक्ट गरेर देखाउँछु। अब साथीहरू मेरो हातमा चाहिँ दुईवटा माइक नै कनेक्टेड छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर लाइट पनि थोरै हल्का ब्लिङ्क गरिरहेको छ। अर्थात् मैले चाहिँ यहाँ दुईवटा माइकमा एकैचोटि भिडियो बनाइरहेको छु। अनि बाहिरतिर नोइस पनि आइरहेको छ, कस्तो खालको नोइस क्यान्सलेसन गरिरहेको छ त्यो पनि हेर्नुहोला। अब म तपाईँहरूलाई अलिकति कति टाढा जान्छ त्यो टाढा टेस्ट गर्दै यहाँनिर अब डिस्टेन्स जुन चाहिँ टेस्ट गर्दैछु, जुन डिस्टेन्स यसमा चाहिँ म यहाँ पछि हट्दै हटिरहेको छु। र पछि हटिरहँदाखेरि चाहिँ यहाँनिर ध्यान पनि दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अहिले लगभग लगभग म यहाँनिर चाहिँ 100 मिटरभन्दा ज्यादा गइसकेँ। र मतलब मैले चाहिँ यहाँ पछाडि हेर्दैछु कति मिटरसम्म जान्छ त्यो हेरौँ। र म धेरै नै फ्रेमभन्दा पछाडि गइरहेको छु। र अब म चाहिँ यहाँ अहिले अगाडि छु अगाडिपट्टि, र म चाहिँ अब पछाडिपट्टि फर्किन्छु। यसले साउन्ड कस्तो सुन्छ तपाईँहरूले हेर्नुहोला। जस्तै म पछाडिपट्टि ब्याक साइड फर्किँदाखेरि सायद यसको आवाज आएको छैन होला जस्तो लाग्छ भोइस। सो देख्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँनिर राइट साइडतर्फ नै फर्किँदैछु र म यहाँनिर अलिकति नजिक नजिक आउन खोजिरहेको छु। यस्तोमा तपाईँहरूले कस्तो सुनिन्छ प्रतिक्रिया गरिदिनु होला है त।
अब साथीहरू, फाइनली यो साउन्डहरू सुनिसकेपछि र तपाईँहरूले ब्लगिङ टेस्ट पनि हेरिसकेपछि तपाईँहरूलाई यो जुन ब्लगिङ माइकको रिभ्यू कस्तो लाग्यो, त्यो जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यसको प्राइसको कुरा गर्नुपर्दाखेरि साथीहरू, मैले तपाईँहरूलाई डिस्प्लेमा देखेर राखिदिएको छु। त्यस्तै गरी तपाईँहरूले तल पिन कमेन्टमा पनि भेटाउनुहुन्छ, कहाँबाट किन्ने कस्तो भनेर म तपाईँलाई बाई लिङ्क पनि सेयर गर्नेछु, त्यहाँबाट गएर तपाईँहरू किन्न पनि सक्नुहुनेछ। I hope यो भिडियो राम्रो लाग्यो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोस्। माथि स्क्रिनमा दुईवटा भिडियो दिएको छु, त्यो भिडियोलाई पनि टाइम मिलेको खण्डमा चेक गरेर हेर्न नभुल्नुहोला। सो आजलाई भने यति नै, हस् त, नमस्ते।